बिहानको समय उठ्नुस्, जागरुक हुनुस्। शुभारम्भको समय, उत्पत्तिको समय, जागरुकताको समय हो। बाहिर घाम झलमल भइसक्यो। सूर्य भगवान तपाईको आरती गर्न तयार भएर बस्नुभएको छ। सबै प्रकृति कुन बेलामा दैलो पोत्नुस्, आफ्नो घरको चोटा कोठा बढार्नुस्, सफा राख्नुस् आफ्नो बस्ने ठाउँ, आफ्नो शरीर। थोरै दिनको लागि तपाईलाई मिलेको छ। उमेर कुन पुग्यो, के पुग्यो ख्याल गर्नुस्। बाहिर सन्त गुरुहरूको आगमन हुँदैछ। सन्त कुन भेषमा कुन प्रकारबाट आइदिनुहुन्छ ठेगानै छैन। भाग्यको पुञ्ज लिएर, पुण्यको पुञ्ज लिएर हमारे गुरु आए हैं आजु घरे, हुए हैं आपके दर्शन। हजुरको दर्शन पाएर म धन्य हुनेवाला छु। अनादिकालदेखिको प्यास, शान्तिको, अमरत्वको प्यास, त्यो खजाना लिएर सद्गुरु आउँदै हुनुहुन्छ। सद्गुरु विशालदेवले मर्जी भयो, सो गुरु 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 ने दर्श दियो। यस्तो सद्गुरु जो दयाका करुणाका खानी हुनुहुन्छ, जो मुक्तिका प्रदाता हुनुहुन्छ, जसको पासमा त्याग तपस्याको खजाना छ, त्यस्ता अभौतिक देखिने अथवा नदेखिने भित्रको त्यस्तो तत्त्व बोक्नुभएका महापुरुषले दर्शन दिनुभयो। उहाँको दर्शनबाट अलभ्य लाभ प्राप्त भयो कि शरीरै मै हुँ भनेर उफ्रिरहेका थिएँ, शरीरकै लागि सारा काम गरिरहेका थिएँ। देह मानको मारी हटायो, मन से छिनी लियो। यो मनको एउटा मनको द्वेग यही हो भनेर म मरिरहेका थिएँ। र इन्द्रियको विषयमा रात दिन आँखा, छाला, नाक, कान यसैको स्याहार सुसार, यसैमा रात दिन लागेर शरीरकै फुलफुलाइमा लागिरहेका थिएँ। जीव त आफ्नो स्वरूपमा मुक्तै छ, तर जीवलाई त्यसबाट स्वतन्त्र हाम्रो भित्रको हामीलाई के लाई लगन भन्छौँ नि, यही लाई लगन छोप भनेको आफ्नै वासनाले हामीलाई छोपिरहेको छ। अनि आशा तृष्णा, हामीलाई स्वर्ग स्वर्गादिको आशा कसैले केही गर्देला कि, अथवा धन सम्पत्ति वैभवको पनि आशा छ। तृष्णा विशिष्ट ढङ्गले हामीलाई पुग्यो, मिल्यो, सबै कुराहरू मिलेपछि पनि धेरै चाहिएको अवस्था। तृष्णाले सबैलाई जलाइरहेको छ। तपाईँ सुब्बा हुनुभयो, सुब्बा भइसकेपछि फेरि तपाईँलाई सेक्सन अफिसर हुने चाहना बढेपछि जबसम्म हुनुहुन्न तबसम्मको ग्यापमा तपाईँ अतृप्ततामै बसिरहनु भएको छ। भनेको के हो? अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम परोपकाराय पुण्याय पापाय परपीडनम। पुण्य र पापको त्यहाँ कुराहरू आउँछ। र धर्म भनेको धारण गर्नु, प्रकृतिको नि आफ्नै धर्म छ र हामी चेतन सत्ता भएका सबै प्राणीको पनि मानवीयताको धर्म छ। मानवीयताको सबै प्राणीहरूले आफ्नो कल्याणको शुभ मङ्गलको कार्यहरू शुभारम्भ गर्नु। धर्म सिकाए अधर्म छोडायो। अधर्म भनेको अरूलाई दुःख दिनु, कष्ट दिनु। ज्ञानको दान दियो। संसारमा सबभन्दा ठुलो दान भनेको मनलाई खुराक, मनमा नाना किसिमका वासना विषयले अनादिकालदेखि अड्डा जमाएको छ, त्यो मललाई मेटाउनको लागि ज्ञान चाहियो। सकल भरमको छेदन करके निर्भय थान कियो। सद्गुरुले के गरिदिनु भयो? सकल भरम, जति संसारका भूत प्रेत डाइनी बोक्सी यो त्यो विभिन्न भरम थियो, लाई लगन सङ्क्रान्ति विभिन्न सबैलाई भरमलाई छेदन गरेर निर्भयताको ज्ञान दिनुभयो। निर्भयता भनेको निर्भय त्यो नगरिया, त्यो आफ्नै स्वरूपको नगरिया हो। त्यो बाहिर सबैतिर भएछ। मिलन वियोगको दुःख नसायो, शोक र मोह छ्यो। मिलन र बिछोड सबै प्रारब्धगत छन्। मिल्नु पनि छ, छुट्नु पनि छ। शरीर भएपछि शरीरका सबै कुराहरू मिल्ने छुट्नेवाला छन्। तपाईसँग हिजो भेटेका मान्छे, कति मान्छे छुटेर गइसके, कति मान्छे मिल्नेवाला छन्, सबैको वस्तुगत भेद गुरुले गर्दा गराइदिनु भयो। र जड चेतन, जड के हो, चेतन के हो? जड जसले आफूलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन, त्यसलाई जड भनिन्छ। चेतन आफूले आफूलाई पनि जानिन्छ, अरूलाई पनि जानिन्छ, त्यसलाई चेतन भनिन्छ। त्यो सबै जड र चेतनको त्यहाँ छिन्न भिन्न, जस्तो नाङ्लोले चाहिँ सबै कुरा बताएको जस्तै, निफनेको जस्तै ठेट ठेट ज्ञान थाहा भयो। र गुरुको कृपाबाट सबै भक्तजन जो जति जसले जाग्यो, जब जागो तब होगा सबेरा। जस्तो शबरी माता प्रथमम भक्ति सन्तन कर संगा, रामले शिक्षा दिनुभयो शबरी मातालाई, पहिलो भक्ति के हो? सन्तको सङ्गत गर्नु, सन्तको दर्शन। त्यो अङ्गुलीमाललाई भगवान बुद्धको दर्शन मिल्यो। त्यसै प्रकारबाट अरू ऋषि तपी महापुरुषहरूको दर्शनबाट रामले कत्रो ठुल्ठुलो कामहरू गर्नुभयो, कृष्णले कति ठुल्ठुलो काम गर्नुभयो सन्त महात्मा र गुरुहरूकै सङ्गतबाट। त्यसै प्रकारबाट अनादिकालदेखि योग्य प्रबुद्ध साँच्चीकै बुझेका महापुरुषहरू, त्यागी महापुरुषहरूको दर्शन, उहाँहरूको शिक्षा उपदेश, उहाँहरूको भावले गर्दाखेरि कस्ता कस्ता ठुला ऋषिहरू पैदा भए। नचिकेताको संवाद यमराजसँगको र जति महापुरुषहरूले जति शिक्षा उपदेश दिएर जति ग्रन्थ पन्थहरू बने, ती संसारमा अमर भएर अमर भए। अतः सद्गुरुको अलभ्य लाभ, उहाँकै लाभबाट यो धरती बचेको छ। हिंसा र सम्पूर्ण अहिंसाको व्रत गरेर सबै पन्थ ग्रन्थहरूमा अहिंसाकै कुराहरू गुन्जेको छ। अतः सबै कल्याण इच्छुक बन्धुहरू, माताहरू, उठ्नुहोस्। बिहानको समय भयो। मनुष्य जीवन भनेकै बिहानको समय हो, शुभारम्भको समय हो। सद्गुरु तपाईँको आँगन दैलोमा आइसक्नु भएको छ। तपाईँले आँखा बन्द गरेर नबस्नुहोस्। उठो, जागो, अब भोर भयो, अब जाग्नुहोस्। जाग्दै आफ्नो जीवनको कल्याण गर्नुहोस्। सबको जय हो, सबको मङ्गल हो, सब।
कबीर सन्त सत्सङ्ग मन्दिर झम्सिखेलमा यही 2083 साल भदौ 6 गते सद्गुरु सन्त शरण साहेबज्यूको जन्म जयन्तीको महाभण्डारामा समस्त भक्त सज्जनहरूलाई हार्दिक आमन्त्रण गर्दछौँ।